यो दोस्रो श्रृङ्खला लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता म गोपाल भट्टराई। यति बेला यो कार्यक्रम सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालारानी 95.7 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम नमस्ते भूमिका स्थानमा आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुभएको छ भूमिकास्थान-७का वडाध्यक्ष रामचन्द्र ढुंगाना। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
यो कुराकानीको प्रसङ्गलाई कहाँबाट उठाउँ भन्ने लाग्यो भने मलाई तपाईँहरू 2079 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर एउटा वडाको जिम्मेवारीमा पुग्नुभयो।
हजुर। हजुर।
अब यो 5 वर्ष कार्यकालको अन्तिम आर्थिक वर्ष बाँकी छ।
हजुर।
एउटा दौडको अन्तिम माइल सकिनै लाग्दा जसरी जनाउ घन्टी बजे जस्तै तपाईँहरूको पनि अब घन्टी बज्ने अवस्था भइसक्यो।
हजुर।
तपाईँको लक्ष्य कहाँ पुग्यो? तपाईँलाई आफैलाई कस्तो महसुस भएको छ कि कति गर्न सके या सकिन?
धन्यवाद गोपाल सर। सर्वप्रथम त खास गरी एउटा जनताको प्रतिनिधि भइसकेपछि आफूले गर्न खोजेका र गरिसकेका लगायत समग्र विषयहरूमा यो सञ्चार माध्यम मार्फत आफ्नो धारणा राख्ने अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम यहाँ र सिङ्गो यो रेडियो अर्घाखाँचीलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। खास गरी हजुरले भन्नुभयो लक्ष्य कहाँ पुग्यो, अब के छ, बाँकी के छ भन्ने कुरा गर्नुभयो। सर्वप्रथम त म यो के भन्न चाहन्छु भने स्थानीय सरकारको एउटा प्रतिनिधि भइसकेपछि यो समग्र राष्ट्र अनि आम जनता, आम नागरिक र आफूलाई समेत चिन्ने सुनौलो अवसर थलो हो रहेछ। सँगसँगै विकास निर्माणका कुराहरू, राष्ट्रको नीतिका कुराहरू, स्थानीय सरकारले गर्ने कार्यक्रमका विषयहरूमा अब के गर्ने, कसरी जाने भन्ने कुराहरू सिक्ने मुख्य थलो भएकोले म प्रथम पटक निर्वाचित वडा अध्यक्ष भएको हिसाबले पनि हामीले हालसम्म जति सिक्यौँ त्यो फलदायी रूपमा नै सिक्यौँ। र अर्को कुरा यो लक्ष्यका कुराहरू खास गरी जनप्रतिनिधि भइसकेपछि जनताले, स्थानीय सरकारको जनप्रतिनिधि भइसकेपछि जनताले गर्ने अपेक्षा भनेको सामान्यतया पूर्वाधार विकासको कुराहरूको पनि मुख्य अपेक्षा हुन्छ। ती पूर्वाधार विकासको कुराहरू धेरै बाँकी छन्। हामीले गर्न खोजेका कुराहरू धेरै त गरिसक्यौँ, तर पनि के भने परिणाममा अझै आइसकेका छैनन्। त्यसको पछाडि विभिन्न स्रोत साधन लगायतका कुराहरू, इच्छा शक्तिका कुराहरू, राष्ट्रिय राजनीतिले पार्ने प्रभावका कुराहरूले गर्दा केही कुराहरू हामीले सम्पन्न गरेका छौँ भने केही कुराहरू बाँकी नै छन्।
जति गर्नुभएको छ त्यो आफू सन्तुष्ट हुने गरी गर्नुभएको छ, जनताहरूको असन्तुष्टि छैन, भने जति गर्न सकिएको छैन, त्यसका विभिन्न पाटाहरू रहेका छन्।
पक्कै पनि पक्कै पनि आफ्नो सन्तुष्टि भन्दा नि खास गरी यो सामाजिक सेवामा बुझ्ने हो भने आफ्नो सन्तुष्टि कसैलाई पनि हुँदैन। साँच्चीकै बुझ्ने हो भने चाहिँ सामाजिक सेवा राजनीति भनेको कस्तो हो भने आफू जस्तो अवस्थामा रहे पनि सेवा गर्ने क्षेत्र भनेको जुन समाजमा आम नागरिक र आम जनतामा सेवा पुर्याउने उद्देश्यले आफूले प्रण गरेर आइसकेपछि आफ्नो सन्तुष्टि खोज्नु मलाई लाग्छ त्यो भुल हुनेछ। खास गरी आम जनताको सेवा र सन्तुष्टिलाई नै लक्ष्य राखेर, प्रमुख चाहिँ उद्देश्य र लक्ष्य राखेर हिँड्नुपर्छ। त्यो हिँडिरहँदाखेरि पक्कै पनि अब आम नागरिकको सेवा र सन्तुष्टिको विषय त हामीले समेट्न सक्दैनौँ होला, तर अधिकांश नागरिकहरूले हिजो 2074को निर्वाचन पछाडि 2079सम्म भएका विभिन्न स्थानीय सरकारको खास गरी वडा कार्यालयबाट हुने सेवा प्रवाह लगायतका विकासका कुराहरूभन्दा पक्कै पनि 79 साल पछाडि निर्वाचित भइसकेपछि म लगायत यो टिमको ले गरेको सेवा प्रवाह लगायत विकास निर्माण पूर्वाधारको विकासमा पक्कै पनि अधिकांश नागरिकहरू सन्तुष्ट हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
मैले नै त्यही जोड्न खोजेको थिएँ, नागरिक सन्तुष्टि नै तपाईँहरूको सन्तुष्टि हो, त्यस कारणले तपाईँहरू चाहिँ सन्तुष्ट हुन्छ भनेर चाहिँ मैले सोध्न खोजेको।
मुख्य हो, एकदमै एकदमै एकदमै
तर मैले यहाँनिर तपाईँहरूले कमाउनु भयो, नाफा घाटासित हेर्नुभयो भन्ने चाहिँ भने होइन।
हो,
ठिक छ, अब मैले अझै त्यसैलाई चाहिँ प्रश्न पार्न खोजेको, पूर्वाधार विकास बनाउने भत्काउने त हिजो जीविस गाविस छँदा पनि गरे नै त, अब त विकासको प्रारूप फेरिनुपर्छ भनेर पनि बहस चलिरहँदा तपाईँले फेरि पूर्वाधार विकास नै अझै पनि मुख्य कुरा रहेछ भनेर अलि जोड्न खोज्नु हो कि भन्ने लाग्यो, यसलाई कसरी लिनुहुन्छ?
पक्कै पनि हो। होइन, मैले पूर्वाधार विकास मुख्य कुरा भन्ने भन्दा पनि आम नागरिकले अपेक्षा गर्ने, खास गरी स्थानीय सरकार भनेको जनताको घर दैलोको सरकार हो। संविधानले पनि स्थानीय सरकारलाई पहिलो जनताले ढकढकाउने मूल ढोकाको रूपमा व्याख्या गरेको छ। त्यसलाई प्रयोग र सेवा प्रवाह दिने तरिका र प्रयोग गर्ने र आम नागरिकले सेवा लिने तरिकामा फरक होला त आफ्नो पाटो छ। मैले भन्न खोजेको कस्तो भने सानातिना खास गरी पूर्वाधार आम नागरिकमा हुन त मुख्यतया चेतनाको विकास नभइकन अन्य विकासलाई विकास मानिँदैन। चेतनाको विकास नै मुख्य विकास हो। जबसम्म मान्छे चेतनशील प्राणी आफैमा भए तापनि अझै समय अनुकूल ऊ अझै चेतनशील अझै परिवर्तित भएर जान सकेन भने पूर्वाधार विकासले यहाँले भने जस्तै खासै फरक पर्ने होइन। त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ, मात्र त्यसको प्रारूप र स्वरूप फेरिने मात्रै हो। तर यो सँगसँगै चेतनाको विकासको कुरा खास गरी के हुँदो रहेछ भने हामीले मात्रै स्थानीय सरकारले, स्थानीय सरकारको जनप्रतिनिधिले मात्रै प्रयास गरेर नहुँदो रहेछ। खास गरी यसको निम्ति सङ्घीय प्रदेश सरकार सँगसँगै मिलेर हामीले नीति बनाउनु पर्ने रहेछ। कतिपय नीतिहरू अहिलेसम्म कस्ता छन् भने हुन त भर्खरै नेपालमा 2082 फागुन 21 गते भएको निर्वाचनबाट नयाँ सरकार बनेको अवस्था छ। अब यो बनिरहेको सरकारले निर्माण गर्ने नीतिहरूले पनि भर पर्छ। खास गरी हाम्रो स्थानीय सरकारलाई स्वायत्त संस्था भनेर एकातर्फ व्याख्या गरिए तापनि सङ्घीय कानुनसँग नबाजिने गरी भनेर पनि अर्को व्याख्या गरेको हुनाले हामीले सङ्घीय सरकारले बनाउने नीतिमा धेरै कुरा निर्भर रहने हुनाले चेतनाको विकास गर्नको निम्ति त्यस्ता खालका नीतिहरूले पनि नबन्दा र बनेका नीतिहरू पनि कहीँ स्पष्ट नहुँदा बाधक हुँदो रहेछ। त्यसर्थ हामीले हाम्रो प्रयास मुख्य भनेको चाहिँ पछिल्लो समय र मेरो आफ्नो प्रयास पनि के हो भने आम रूपमा खास गरी शिक्षा, स्वास्थ्य लगायतका विषयहरूमा मान्छेलाई चेतनशील बनाउनु पर्यो। स्वास्थ्य उपचार गर्नको निम्ति हस्पिटल बनाउनुभन्दा पहिला म कसरी स्वस्थ हुने भन्ने कुरा सिकाउनु पर्यो। अनि विद्यार्थीलाई चाहिँ पढ्नको निम्ति विद्यालय बनाउने भन्दा पनि मैले पढ्नुपर्छ कि पर्दैन भन्ने चाहिँ कुराको चेतना विद्यार्थी र आम नागरिकमा पुऱ्याउनु पर्यो भन्ने हो, भोक जगाउनु पर्यो।
भोक जगाउनु पर्यो, हरेक कुराको भोक जगाउनु पर्यो।
हाम्रो नीति नै त्यही हो। यो भइरहँदाखेरि फेरि के हुँदो रहेछ भने मैले अघि यहाँले जुन कुरो उठाउनु भयो पूर्वाधार विकास कुराहरू, यो पनि सँगसँगै जोडिँदो रहेछ। सानोतिनो कुराहरू कहिलेकाहीँ कस्तो हुन्छ भने हामीलाई मनमा छ यो कुराले ठुलो तात्विक प्रभाव र असर गर्दैन, यो नभए पनि यसले बिगार गर्दैन भन्ने छ। कुनै चाहिँ सानो एउटा बस्तीमा सानो पूर्वाधारको चाहिँ आवश्यकता छ, त्यहाँको नागरिकलाई प्रमुख त्यहाँको नागरिकले महसुस त्यही गरेका छन्। हामीले गएर त्यहाँ चेतनाका अरू चाहिँ नीतिगत कुराहरू गर्दाखेरि उनीहरूलाई तत्कालीन सन्तुष्टि कुरा त्यो नहुन सक्छ। त्यसर्थ त्यति नभएका कारणले पनि असन्तुष्टि जाहेर हुने हुनाले हामीले सानातिना कुराहरू पूर्वाधारसँग सम्बन्धित रहेर सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसर्थ मैले पूर्वाधारको कुरा जोडेको हुँ।
तपाईँको यो पहिलो कार्यकाल हो, अब उत्तरार्धतिर पनि आइसक्नुभयो। तपाईँले भनेकै भाषामा बुझ्ने हो भने यो दौड जित भनिन्छ तर लगाम चाहिँ लगाइन्छ होइन?
एकदमै अवश्य पनि।
खुट्टामा डोरी बाँधेर एउटा किलामा कोही बाँधिएको छ अनि दौड चाहिँ त जित भनेर लखटिन्छ। यस्तो खालको परिस्थिति छ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको यो संरचनामा रहेको नेपालको परिवेश अहिलेको अवस्था बुझ्दाखेरि तपाईँको बुझाइमा कस्तो हुनुपर्ने रहेछ?
एकदमै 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 एकदमै।
खासमा वडालाई कस्तो खालको जिम्मेवारीमा दिनुपर्दो रहेछ, नगरपालिका कुन तहको जिम्मेवारीमा हुनुपर्दो रहेछ, यसमा सङ्घ र प्रदेशको भूमिका कस्तो हुनुपर्दो रहेछ, कसरी कस्तो खालको सिकाइ र बुझाइरह्यो?
खास गरी यहाँले सुरुमा पूर्वाधारको कुरा गर्दाखेरि उठाउनु भएको थियो। मेरो आफ्नो बुझाइ यो 4 वर्षको अनुभवले के सिकायो भने मेरो पहिलो अनुभव हुन त म विद्यार्थी राजनीति गर्दाखेरि एउटा क्याम्पसमा निर्वाचित स्वतन्त्र विद्यार्थीहरूको सभापति भएर आम विद्यार्थीको चाहिँ प्रतिनिधित्व हुने हिसाबले काम त गरेँ। त्यहाँ पनि यो सत्ता के हो भन्ने कुरा थोरै बुझ्ने अवसर त पाएँ, तर त्यहाँ चाहिँ आम नागरिकसँग नजोडिएको हुनाले यो खालको अनुभूति हुन सकेको थिएन। तर यो पहिलो पटक जो आम नागरिकसँग विकास, यहाँले भने जस्तै चेतनाका कुराहरू, राष्ट्र के हो, समाज के हो भन्ने कुरा सिक्ने मुख्य थलोमा प्रवेश गरेको थिएँ। प्रवेश गर्दाखेरि जुन हाम्रो चाहिँ उत्साह, जुन हाम्रो अपेक्षा थियो, त्यो अपेक्षा अहिले प्राप्त हुन किन सकेको छैन भने त्यति बेला हाम्रो बुझाइ भनेको हामी पूर्ण रूपमा स्वायत्त हौँ। संविधानले स्थानीय सरकारलाई स्वायत्त सरकार भनेको छ। हामीले यहाँ निर्माण गर्ने नीति र कार्यक्रमहरू हामीले हुबहु लागू गर्न सक्छौँ, अक्षरशः लागू गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा थियो। तर त्यहाँ गइसकेपछि हामीले विभिन्न कानुन निर्माण गर्न खोज्यौँ। खास गरी शिक्षाको सन्दर्भमा चाहिँ हामीले यो दुई प्रकारको शिक्षा प्रणाली छ, हामीले एकै प्रकारको गराउँ भनेर चाहिँ हामीले नीति बनाउन खोज्यौँ। अनि सङ्घीय सरकारसँग चाहिँ समन्वय गर्दाखेरि कानुन बाँझिने हुन्छ, तपाईँहरूले त्यसरी चाहिँ आफ्नो तरिकाले कानुन निर्माण गर्न सक्नुहुन्न, तपाईँहरूले व्यवस्थापन र सञ्चालन गर्ने मात्रै हो भन्ने कुरा भयो। अनि पूर्वाधार विकासको कुरा ठुल्ठुला परियोजनाहरू थिए हामीसँग, ती परियोजना विकासको सन्दर्भमा चाहिँ कुनै ठेक्का लागेका चाहिँ योजनाहरूको सन्दर्भमा पनि निर्माण कम्पनीले निर्माणकर्ताले समयमा काम गर्दैन भनेर हामीले एउटा नीति बनाएर जाउँ, कुनै एउटा निश्चित मापदण्ड बनाएर उसलाई चाहिँ कारवाहीको प्रक्रिया, काम गर्नेलाई प्रोत्साहन गरौँ, सम्मान गरौँ, नगर्नेलाई चाहिँ कारवाही गरौँ, जनताको अगाडि कम्तीमा चाहिँ यस्तो हुँदैछ है भनेर फरक खालको अनुभूति दिउँ भनेर हामीले त्यो खालका नीति बनाउन खोज्यौँ। यी कुराहरू ठ्याक्कै सङ्घीय सरकारसँग गएर जोडिए। यो व्याख्या गर्न त अझै समय हामीसँग अभाव होला, तर चाहिँ हामीले कतिपय कुराहरू गर्ने इच्छा शक्ति छ, अहिले पनि दृढ सङ्कल्प र इच्छा शक्ति छ, हुँदाहुँदै पनि सङ्घीय सरकारसँग बाँझिएका कानुनहरूले गर्दा हामीले सकिरहेको छैन। तर पनि त्यसका बावजुद फेरि अर्को समस्या कहाँनिर पनि भने हामीसँग भएको टिम, हामीसँग भएको चाहिँ नगर प्रमुख, उपप्रमुख अनि हामीले चाहिँ 10वटा वडाका वडाध्यक्षहरू, कार्यपालिका लगायत सिङ्गो नगरसभा जुन छ, यो टिमको एउटै इच्छा, सङ्कल्प, दृढ शक्ति हुनुपर्ने। कता कता ती कुराहरू पनि कता कता कहिलेकाहीँ, सधैँ त होइन, हाम्रो चाहिँ अहिलेसम्म त्यस्तो हामीसँग मतभेद त छैन, तर कता कता चाहिँ एकरूपता हुन सकेको छैन कि त्यसले पनि हामीले चाहेअनुसारको उपलब्धि हासिल गर्न सकेका छैनौँ कि र उपलब्धि हासिल नगरेका कारणले आम जनताले सन्तुष्टि प्राप्त गरेका छैनन् कि भन्ने लागेको छ। त्यतातर्फ हामी केन्द्रित छौँ। हुँदाहुँदै पनि अब हामीले चाहिँ यो सिकाइको थलो भएको हुनाले 4 वर्ष त सिक्दै गयो। वास्तवमा हुनुहुन्छ भने मैले त के भन्छु भने यो स्थानीय सरकारमा हुने जनप्रतिनिधि यहाँ खारिएर यहाँ भरपुर रूपमा उसले चाहिँ सिक्ने कुराहरू सिकेर सँगसँगै आम नागरिकलाई दिने सेवा प्रवाहको विषयमा अबका दिनमा हुनसक्छ भोलि माथिल्लो तहमा चाहिँ जाने हामी जस्ता साथीहरू हामी जाउँला नजाउँला छुट्टा पाटो हो, त्यो समयले बताउला, जाँदाखेरि चाहिँ हामीले अब गल्ती गर्दैनौँ है भन्ने खालको ढुक्क मनोबल बनाएर जान सक्ने यो थलो भएको हुनाले हामी त्यतातर्फ पनि केन्द्रित छौँ।
एकपटक स्थानीय सरकारको संरचनामा निर्वाचित भएर जनताको सेवकको भूमिकामा निर्वाह गरिसकेपछि त्यसपछि माथिल्ला तह प्रदेश र सङ्घमा जाँदा बेस्ट हुन्छ भन्ने तपाईँको धारणा हो?
अवश्य, एकदमै। यो त यस्तो थलो हो कि यहाँनिर आम जनताका साना गुनासाहरू पनि सुनिन्छन्, साना गुनासा समस्या समाधान कसरी गर्ने कुराहरू पनि ठोकिन्छन्, सँगसँगै फेरि चाहिँ सङ्घीय सरकारदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, कानुनका कुराहरू अनि पूर्वाधार विकास, अघि मैले भनेको पूर्वाधार विकासका कुराहरू सबै समग्र विषय यहाँ ठोकिन्छ। खास गरी सङ्घीय सरकारसँग रहने जनप्रतिनिधि र जनप्रतिनिधिको हकमा चाहिँ नीति निर्माणमै मुख्य कुरा हो जस्तो लाग्छ। यहाँ चाहिँ तल्लो स्थानीय सरकारमा हुने जनप्रतिनिधि ठोकिने भनेको नीति निर्माण, अब भनौँ न सेवा प्रवाह सबै कुराहरू ठोकिने हुनाले यो भनेको हाम्रो निम्ति अवसरको थलो, यसलाई अवसरको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। आजको यो कार्यक्रममा भाग लिनको लागि अतिथिको रूपमा भूमिकास्थान-७,का वडाध्यक्ष रामचन्द्र ढुंगाना हामीसँग बहसमा आइरहनु भएको छ र यो कार्यक्रम यति बेला सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालारानी 95.7 मेगाहर्जबाट पनि एकैसाथ प्रसारण भइरहेको छ। अध्यक्षज्यू, मैले फेरि यहाँलाई जोड्न चाहेँ। तपाईँले सिकाइ र काम सँगसँगै गरियो, 4 वर्ष बिताइयो, अब सकेसम्म अझै राम्रो गर्ने प्रयत्न छ भन्दै गर्दा तपाईँ आइसकेपछि तपाईँको आफ्नो वडा कार्यालयमा सबैभन्दा महत्त्वपूर्ण उपलब्धि के गरे भन्ने लागेको छ र यसमा मुख्य मुख्य 4-5 बुँदामा चाहिँ 4-5वटा कार्यक्रमलाई सम्झिँदा तपाईँले गरेका परिवर्तनका बुँदाहरू के के हुन्?
परिवर्तनकै बुँदा त मैले अघि भने अपेक्षा अनुसार त हुन सकेको छैन, म आफैलाई महसुस भएको छ होइन। तर पनि हामीले निर्वाचित हुँदाको बखत मैले आफूले चाहिँ के प्रण गरेको थिएँ भने खास गरी वडाको सन्दर्भमा चाहिँ दुई तिनवटा कुराहरू समस्याको विषय थिए। खास गरी चाहिँ आम नागरिकको चेतना स्तरको कुरा अनि शिक्षाको क्षेत्रमा यो गुणस्तरीय शिक्षालाई कार्यान्वयन गर्न नसक्ने कुराहरू, खास गरी सरकारी विद्यालयहरूमा व्यापक चाहिँ समस्याहरू थिए, जस्तै कि दरबन्दी मिलानका कुराहरू अनि पूर्वाधार विकासका कुराहरू अनि विद्यार्थीको उपस्थितिका कुराहरू, कक्षा सञ्चालनका कुराहरू, धेरै समस्याहरू थिए। ती समस्याहरू सबैलाई केलाएर जाँदाखेरि मैले प्रमुख समस्याको रूपमा वडा नम्बर 7 मा 79 सालमा निर्वाचित हुँदाखेरि दैनिक आवश्यकताको कुरा, आम नागरिकलाई दैनिक आवश्यकताको कुरा के छ त, अब हामी त्यताबाट केन्द्रित हुनुपर्छ। अरू परिवर्तन भनेको त क्रमागत हुने, चरणबद्ध हुने परिवर्तन चाहिँ अकस्मात छलाङ मारे जस्तो परिवर्तन त हुँदैन। कहिलेकाहीँ सुन्ने गरिन्छ, केही चाहिँ साथीहरूले चाहिँ होइन टिट फर ट्याट जस्तालाई त्यस्तै गरेर छिटो गर्नुपर्छ, तर छिटो गरिरहँदाखेरि के हो भने कुनै कुराहरू छिटो नगरेका कारणले पनि चाहिँ बिग्रन्छ। तर हामीले क्रमागत हुने चरणबद्ध हुने कुराहरूलाई चाहिँ चरणबद्ध हिसाबले नै लानुपर्छ भन्ने हाम्रो सोच, चिन्तन र इच्छा शक्तिका साथ हामीले काम गर्ने सोच बनाएका थियौँ। सोही सोच अनुसार हामी निर्वाचित, खास गरी म निर्वाचित हुँदाखेरि चाहिँ वडा नम्बर 7 मा अधिकांश घर बस्तीहरूमा खानेपानीको प्रमुख समस्या थियो। खानेपानीको निम्ति बिहानदेखि साँझसम्म घरमा चाहिँ अन्य कामहरूलाई यथावत राखेर आमा नागरिकहरूले पँदरामा पानी ल्याउनको निम्ति डोकोमा गाग्री राखेर हिँड्नुपर्ने बाध्यता थियो, जसको कारणले आम विद्यार्थीहरूलाई समयमा विद्यालय जाने कुराहरूमा बाधा पुग्थ्यो, बिरामीहरूलाई समयमा औषधि उपचार लगायत स्याहार सम्भारका कुराहरूमा समस्या पुग्थ्यो, घरमा वृद्ध बुवा आमालाई चाहिँ छोरा बुहारी छोराछोरीहरूले सेवा गर्ने कुराहरूमा त्यसमा बाधा पुग्थ्यो। ती समस्याहरूलाई प्रमुख समस्याको रूपमा देखिसकेपछि खानेपानीको समस्यालाई समाधान गर्न एक घर एक धाराको कार्यक्रम हामीले प्रमुखता ल्याउनुपर्छ भनेर हामीले चाहिँ सुरु गरेका थियौँ। 256 घरधुरीमा धारा जडान भएको थियो। बाँकी रहेका 657 घर 667 घरधुरीमा हाम्रो चाहिँ धारा जडान गर्न बाँकी थियो, खानेपानी व्यवस्थापन गर्न बाँकी थियो। त्यसमध्येको अब हामीले सबै घरमा सम्पन्न गरेका छौँ। अब 114वटा घरधुरीमा अब एक घर एक धाराको कार्यक्रम लाउन बाँकी छ, जसले गर्दा अहिले आम नागरिकमा ठुलो चाहिँ टेवा पुगेको महसुस गर्नुभएको छ उहाँहरूले र मैले आफूले पनि गरेको छु। र त्यस पछाडि रहेको कुराहरू भनेको हाम्रोमा चाहिँ अर्को मुख्य समस्याको रूपमा खास गरी हाम्रो साबिक नुवाकोट गाविसबाट विभाजित भएको वडा हो। नुवाकोट गाविस हुँदाखेरि हाम्रो नुवाकोटको हटिया बजार जहाँ अहिले हाम्रो नगरपालिकाको केन्द्र छ, त्यो केन्द्र रहेको स्थान वरिपरि गाविसको सेवा प्रवाह त्यहीँ वरिपरि सीमित हुने र खास गरी चाहिँ त हाम्रो तल्लो नुवाकोट भन्छ पाण्डा बरबास एरियालाई, त्यो क्षेत्रमा चाहिँ कुनै पनि सेवा प्रवाहदेखि पूर्वाधार विकासका कुराहरूले त्यहाँ जनतालाई छुन नसकेको, महसुस गराउन नसकेको थियो। आवश्यकता धेरै थियो, त्यो सँगसँगै चाहिँ सामान्य कुराहरूको पनि समस्या थियो। ती यातायातको कुरामा खास गरी बरानेटा जलाम घोराखोरी सलन्दा र झिमरुक सडक स्तरोन्नतिको कुरा थियो, त्यसलाई पनि अहिले हामीले चाहिँ कालो पत्रेको जिरो भएको जहाँ हाम्रो चाहिँ स्तरोन्नति समेत नहुन सकेको सडकलाई अहिले हामीले कालोपत्रे सुरु गरेका छौँ। खास गरी सेती पोखरीसम्मको सडक कालोपत्रे कुराहरू नगर, वडा र प्रदेश सरकारसँग समन्वय गरेर हामीले चाहिँ कुनै ठुलो सङ्घबाट चाहिँ ठुलो परियोजना लिएर होइन, नगरमै चाहिँ हामीले सङ्घर्ष गरेर हामीले समन्वय सहकार्य गरेर त्यसलाई चाहिँ कालोपत्रमा अगाडि बढाएका छौँ। सँगसँगै विद्यालयमा सामान्य कुराहरू, ताराबारका कुराहरू, विद्यालयमा पूर्वाधार भवनका कुराहरूको समस्या थियो, प्रदेश सरकारसँग समन्वय गरेर भवन निर्माण गर्ने कुराहरू पनि सम्पन्न गरेका छौँ। सँगसँगै हिजोको भन्दा आज आम नागरिकमा सूचना प्रवाहका कुराहरू, कुनै कुनै आम नागरिकको गुनासो के थियो भने सूचनालाई चाहिँ अलिक गोप्य राख्ने प्रचलन छ। खास गरी हामीले कुनै पनि कार्यक्रम वडाबाट हुने सेवा प्रवाहको विषयमा सूचना प्राप्त गर्ने कुरामा ढिलाइ हुन्छ भन्ने कुरा थियो। त्यसलाई हामीले चाहिँ अहिले हामीले आफ्नै वडाको चाहिँ एउटा पेज बनाएर वडाबाटै चाहिँ हरेक कार्यक्रमका सूचनाहरू प्रवाह गर्ने, टोल बस्तीहरूमा सूचनाहरू दिने, टोल विकास संस्थाका साथीहरूलाई सक्रिय बनाउने अनि टोल विकास संस्थाका साथीहरूलाई बेला बेलामा बोलाएर समन्वय अन्तर्क्रिया लगायतका कार्यक्रमहरू गर्ने पनि गरेका छौँ। त्यसर्थ हिजोको भन्दा पक्कै पनि धेरै कुराहरूमा उपलब्धि हासिल भएको छ भन्ने मलाई महसुस भएको छ।
विकास एकैपल्ट गरेर सकिने कुरा भएन, त्यसकारणले चरणबद्ध रूपमा प्रगतिका कामहरू भइरहेका छन्।
अवश्य पनि।
यी प्रगतिका कामहरूलाई अझ गुणस्तरीय, प्रभावकारी र खर्चलाई मितव्ययी, पारदर्शी र सुशासनयुक्त वडा बनाउनको लागि योजनाको अनुगमन, मूल्याङ्कन र यो भ्रष्टाचारलाई न्यूनीकरण गर्दै सुशासनयुक्त वडा बनाउनको निम्ति के कस्ता प्रयासहरू, के कस्ता विधिहरू अपनाउने गर्नुभएको छ?
खास गरी कम लगानीमा धेरै काम हुने हिसाबले चाहिँ यहाँले भने जस्तै गर्नको निम्ति हामीले चाहिँ हुन त योजनाहरू छनौट गर्ने बेलामै हामीले कमभन्दा कम योजना छनौट गर्ने, जहाँनिर हुन त अघि मैले सुरुवातमा भनेको थिएँ, अब आवश्यकता र माग भनेको सानो सानो योजनाहरूको हुन्छ, सानो सानो कुराहरू जसले थोरै लगानीमा सम्पन्न त हुन्छ तर त्यसको दिगोपना हुन्न, अनि फेरि 8-10 2-4 वर्ष पछाडि फेरि त्यही ठाउँमा त्यही कुराको माग हुन्छ, जसले गर्दाखेरि यो राज्यको लगानी चाहिँ बालुवामा पानी खाना जस्तो हुने पनि भइरहेको छ।
अझ हिजोका दिनमा अझ बढी थियो, अहिले पनि कता कता त्यो चाहिँ भएको छ। हामीलाई महसुस हुँदाहुँदै पनि बाध्यताले त्यो खालको सम्बोधन गर्नु परेको छ। तर हामीले अहिले के गरेर एउटा प्रमुख नीति के बनाएका छौँ भने हामीले चाहिँ सानो योजना छनौट गरेकै छैनौँ। सानो योजना छनौट गर्दाखेरि यहाँले भने जस्तै त्यहाँ हुने लगानीको कुरा अनि त्यहाँ मितव्ययिताको कुराहरू, सुशासनको कुराहरू, धेरै कुराहरू जोडिन्छ। अनि त्यहाँ अपनत्वको कुराहरू पनि आम नागरिकले गर्ने अपनत्वमा पनि कमी हुन्छ। त्यसर्थ हामीले सर्वप्रथम त योजना छनौट गर्दा नगरपालिकाबाटै हामीले योजना छनौट गर्दाखेरि धेरै योजना नबनाउने, कमभन्दा कम योजना बनाउने, जुन योजनाहरू प्रभावकारी होस्, जसले योजना सम्पन्न भइसकेपछि आम नागरिकले त्यसको सेवा लिएर महसुस गर्ने, उपलब्धि महसुस गर्ने खालको योजनाहरू बनाउने हाम्रो प्रमुख उद्देश्य छ। सँगसँगै हामीले ओडाबाट बनाउने योजनाहरूमा पनि हामीले चाहिँ कमभन्दा कम योजनाहरू बनाएर हामीले चाहिँ निश्चित ठाउँमा लगानी गर्ने, एकपटक रकम निश्चित ठाउँमा लगानी गर्ने, त्यसको चाहिँ निरन्तर अनुगमन हुन्छ, मूल्याङ्कन हुन्छ। हामीले नगरको प्राविधिक सरहरूबाट हामीले पटक पटक चाहिँ त्यहाँ निरन्तर चाहिँ सुरुमा चाहिँ के अरे लागत अनुमान हुन्छ, त्यसपछि त्यसको फेरि बिचमा निरीक्षण हुन्छ, हामी सँगसँगै लाग्छौँ, अनि त्यसपछि चाहिँ फेरि अन्तिममा चाहिँ त्यसको मूल्याङ्कन हुन्छ। मूल्याङ्कन भइसकेपछि मूल्याङ्कनमा 100% कामको निस्किने सम्भावना कमै हुन्छ। यदि 100% निस्किने अवस्था हो भने पनि त्यसमा चाहिँ राज्यलाई तिर्नुपर्ने निश्चित दायित्व कुराहरू कटाएर अनि भुक्तान दिने हुन्छ। जसले गर्दाखेरि हामीले चाहिँ के दाबी गर्न सक्छौँ भने अहिलेसम्म भएका विकास निर्माण, पूर्वाधार निर्माण र सेवा प्रवाहसँग जोडिएका विषयहरू जहाँ राज्यको लगानी छ, त्यो लगानी भएका कुराहरूमा कमभन्दा कम खर्च गर्ने हिसाबले जानको निम्ति प्रमुख त हामीले योजना धेरै छनौट गर्नु हुँदैन। ठुलो चाहिँ सपना ठुलो देख्नुपर्छ, तर चाहिँ हामीले टुक्री योजनाहरू चाहिँ राख्नुहुन्न र राखिसकेपछि त्यहाँ आम जनतालाई महसुस हुने यो मेरो पनि हो है भन्ने गराउनको निम्ति त्यहाँ जनसमाधानका कुराहरू हामीले नगरपालिकाबाटै 15% जनसमाधान अनिवार्य गरेका छौँ। त्यसर्थ त्यहाँ आम नागरिकले कुनै न कुनै हिसाबले श्रम गर्नुभएको हुन्छ, त्यो पनि त्यसले गर्दा पनि त्यहाँ सुशासनका कुराहरूमा टेवा पुगेको हुन्छ, अपनत्व पनि पुगेको हुन्छ र सँगसँगै हामीले निरन्तर अनुगमन मूल्याङ्कन गरेका हुन्छौँ। त्यसर्थ पनि ती योजनाहरूमा कहीँ चुहावट भएको, कहीँ समस्या भएको अथवा कुनै ठाउँ चाहिँ कम काम गरेर धेरै चाहिँ भुक्तानी भएको कुराहरू समस्याको विषयमा खासै आउने गरेको छैन र जसले अहिलेसम्म हामीले वडा कार्यालयबाट हुने सेवा प्रवाहमा प्रश्न चिन्ह खडा हुने स्थिति आएको छैन। यति हुँदाहुँदै पनि मान्छेबाट हुने काममा कुनै गल्ती भएको हुनसक्छ। प्राविधिक साथीहरूबाट हेर्दा हेर्दै कुनै ठाउँ हामीलाई प्राविधिक विषय त थाहा छैन, कुनै चाहिँ त्यहाँ भनौँ न त्यहाँ मापन गर्ने विषय समयमा कहीँ कति गल्ती कमजोरी भएको रहेछ भने हामीले पछि पनि त्यसलाई समीक्षाको विषय बनाएर हामीले त्यसलाई फेरि चाहिँ सुधार गर्ने प्रयास पनि गरेका छौँ। जसले गर्दा समग्र यो पूर्वाधार विकास र निर्माणका कुराहरूमा चाहिँ व्यवस्थापन र सेवा प्रवाह सँगसँगै चुस्त दुरुस्त भएको छ भन्ने मलाई विश्वास।
यो सिङ्गो भूमिका स्थान र वडा नम्बर 7 इङ्गित मात्र नभएर तपाईँहरू जनप्रतिनिधिहरूमाथि लाग्ने आक्षेप र अहिलेको कर्मचारी संयन्त्रमाथि लाग्ने आक्षेप के छ भने त्यहाँ जाने भनेकै कमाउनको लागि हो, सेवाको लागि होइन।
हजुर,
होइन भने ओडाको निर्वाचनमा पनि बीसौँ लाख रुपियाँ खर्च गरेर चाहिँ किन होमिन्छन् त जनप्रतिनिधिहरू? अनि कर्मचारी त यस्तो साङ्लो बनाएका छन् कि उनीहरूले नखाई काम गर्दै गर्दैनन्। यस्तो खालको भाष्य अझै पनि छ, मेटिएको छैन, हराएको छैन। त्यही भयो भनेर नै भदौ 23 र 24 को विद्रोह गर्नु परेको भनेर पनि भन्ने गरिन्छ। यो आक्षेप आक्षेपकै लागि हो या कहीँ न कहीँ ती प्वालहरू छन्? तपाईँको आँखाले के देख्छ, कसरी लिनुहुन्छ, के भन्नुहुन्छ? यो यद्यपि तपाईँमाथि र तपाईँको पालिका ओडामा लागेको कुरा होइन, तपाईँहरू जनप्रतिनिधि र अहिलेको ब्युरोक्रेसीमाथि लाग्ने आक्षेप हो। यो आक्षेपलाई कति हदसम्म स्वीकार्नुहुन्छ या कसरी लिनुहुन्छ?
यसमा दुई तिनवटा कुराहरूले अर्थ राखेको हुन्छ जस्तो लाग्छ। सर्वप्रथम त यो कुराहरू हुँदै होइन भनेर जानु पनि यो भुल हुन्छ, किनभने कुनै ठाउँ यस्ता घटनाहरू घटेका र प्रमाणसहित आएका र त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ कारवाहीको दायरामा गएका हामीसँग उदाहरणहरू पनि छन्। त्यसले गर्दा पनि कतै चाहिँ उही एउटा गाउँमा उखान छ, अगुल्टाले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ भन्ने चाहिँ उखान छ, त्यस्तै जस्तो भएको पनि हो। सँगसँगै अर्को कुरा के हो भने हामीले, मैले अघि भने यहाँले पनि उठाउनु भएको थियो, चेतनाको कुरा छ नि, आम नागरिकलाई चेतनाको स्तर उठाएर वास्तवमा यहाँभित्र के छ, के हुँदैछ, के को निम्ति यहाँ जाने हो, अनि यहाँ गइसकेपछि हुने के हो भन्ने कुरा कम्तीमा हामीले पनि हाम्रा निर्वाचित हुँदाखेरि हामी राजनीतिक दलको प्रतिनिधि भएर, अहिले पो जनताको प्रतिनिधि, त्यति बेला निर्वाचित हुनु पूर्व दलको प्रतिनिधि थियौँ, दलको प्रतिनिधि भएर हामीले निर्वाचनमा मत मागिरहँदाखेरि चाहिँ हामीले त्यो खालको चाहिँ महसुस आम नागरिकले गराउन नसक्नु पनि हाम्रो पनि कमजोरी हो। र सँगसँगै फेरि के हो भने यसको पछाडि केही व्यक्ति, यो समाज यस्तो छ हेर्नुहोस्, केही व्यक्तिहरू चाहिँ आलोचना गर्नको निम्ति भनेको गलत भाष्य सिर्जना गर्नको निम्ति नै चाहिँ त्यो खालको भूमिका खेलिरहेको अपवादमा एकाध व्यक्तिहरू, सबैलाई त्यो आरोप लगाउन खोजेको होइन, त्यो खालको पनि छ, बुझ्नुभएको छ, बुझेकै व्यक्तिहरूबाट त्यो खालको कुराहरू आउँछ। अब यहाँले जोड्नुभयो जुन कमाउने र खाने कुराहरू भन्नुहुन्छ भने यो निर्वाचन, पहिलो कुरा निर्वाचन भड्किलो हुनु नै हाम्रो निम्ति दुर्भाग्य हो। निर्वाचन खर्चिलो र भड्किलो कसरी भएको भन्ने कुरा फेरि मलाई के लाग्छ भने सङ्घीय सरकारबाट जुन नीति बनेको छ जनप्रतिनिधिलाई जुन सेवा प्रवाह के अरे सेवा सुविधाको विषय, कर्मचारीको विषय मैले पछि गर्ला, जनप्रतिनिधिलाई जुन सेवा सुविधाको विषय छ, यो सेवा सुविधा दिइरहँदाखेरि त्यो दिएको सेवा सुविधा मलाई लाग्छ साँच्चीकै काम गर्ने र जनताको सेवा गर्ने पनि त्यो जनप्रतिनिधिलाई त्यो सेवा प्रवाहले उसको 50% खर्च पनि त्यो मेकअप गरेको हुँदैन साँच्चीकै भन्ने भने अहिलेको अवस्थामा। किनभने आम चाहिँ नागरिक, आम जनताले चाहिँ गर्ने अपेक्षाहरू धेरै छन्, ती अपेक्षा पुरा गर्नको निम्ति खल्तीबाट पनि आफ्नो लगानी गरेर जनताको चाहिँ सेवा प्रवाहसँग जोडिएकोहरूलाई सन्तुष्ट बनाउनु पर्ने हुन्छ। त्यसले खर्चको त कुरै छोड्नुहोस्, त्यसले चाहिँ कति पनि मलाई चाहिँ सामान्य सहयोग बाहेक अरू केही गर्दैन। र अर्को कुरा चाहिँ के छ भने मैले यो जुन जनप्रतिनिधिलाई दिने सेवा सुविधा छ नि, यो सेवा सुविधालाई यदि घटाउने अथवा कम गर्ने अथवा यसलाई राख्दै नराख्ने हो भने निर्वाचन पनि कम खर्चिलो र भड्किलो हुँदैन, कम खर्चिलो हुन्छ र भड्किलो पनि हुँदैन। जसले गर्दाखेरि अहिले पछिल्लो समय के भयो भने अलिकति खर्च आइहाल्छ, हो यहाँले भने जस्तै अलिकति खर्च आइहाल्छ, 2-4 लाख लगानी गर्नलाई के भयो र भन्ने खालको मानसिकता कोही उम्मेदवारमा त्यो हुन्छ होला, जसको कारणले गर्दाखेरि त्यो खर्चिलो र भड्किलो हुन्छ। अनि खर्चिलो र भड्किलो भइसकेपछि आम नागरिकमा के हुन्छ भने यहाँले भनेको जस्तै चाहिँ ओहो यतिका लगानी किन गर्यो, यत्रो लगानी गरिसकेपछि त पक्कै पनि उठाउनुको निम्ति गर्यो, त्यो चाहिँ होइन, त्यो परिस्थितिले सिर्जना गर्छ। कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ अब हामी लडाइँमा गयौँ, हामीलाई युद्ध जित्नै छ, निर्वाचन भनेको एउटा युद्ध सरहने हो उम्मेदवारको निम्ति, युद्ध जित्नै छ, युद्ध जित्नको निम्ति हामीसँग भएका हतियारहरू जस्तोसुकै हतियार प्रयोग गरेर भए पनि युद्ध त जित्नु पर्यो। त्यो जित्नको निम्ति चाहिँ अब जस्तोसुकै अस्त्र प्रयोग गर्न पनि तयार छु भनेर आफूले चाहिँ त्यो प्रण गरेको हुनाले त्यो जित्नको निम्ति गरिएको चाहिँ त्यो खर्च हो। मलाई लाग्छ त्यो खर्च गरेर त्यही निर्वाचित भइसकेपछि त्यही निकायबाट अथवा त्यही वडा कार्यालयबाट, त्यही स्थानीय सरकारबाट अथवा कुनै योजनाहरूबाट, कुनै कार्यक्रमबाट पूर्ति गर्नको निम्ति त्यो गरिएको लगानी होइन, एउटा बाध्यता पनि हो। सँगसँगै फेरि के भएको छ भने कुनै कुनै ठाउँ चाहिँ साथीहरूले चाहिँ अलिकति कम लगानी भए पनि निर्वाचन आखिर निष्पक्ष निर्वाचन हुने हो, आम नागरिकमाथि कुनै किसिमको हस्तक्षेप भएन भने त नागरिकले जे आफ्नो चाहिँ इच्छा लाग्छ जसलाई रोज्नुहुन्छ त्यो निर्वाचित गर्नुहुन्छ। तर के हुन्छ भने अब मानव उदाहरणको निम्ति वडामा 4 जना दलको छुट्टा छुट्टै उम्मेदवार हुनुहुन्छ, 3 जनाले खर्च ठ्याक्कै गर्नुभएको थिएन, अर्को एकजनाले अलिक बढी खर्च गरिदिनु भयो भने अब त्यो दौडमा भएको 3 जनाले त आशा त हुन्छ नि दौड जित्छु भन्ने त। अनि उहाँहरूलाई पनि बाध्यता के भइदियो भने उहाँले एकजनाले खर्च गरिदिएको कारणले 3 जनाको पनि बाध्यताले चाहिँ त्यही किसिमको रेसियोमा खर्च गर्नुपर्ने बाध्यता छ। साँच्चै भन्नुहुन्छ भने अहिले निर्वाचन लडेका, स्थानीय तहमा निर्वाचन लडेका कतिपय साथीहरू ऋण खोजेर लगानी निर्वाचन लडेका कारणले गर्दाखेरि यहाँहरूले पनि धेरै चाहिँ ठाउँ सोध्नु भएको छ, बुझ्नु भएको छ, देख्नु पनि भएको छ र हामीले पनि बुझेका छौँ। कोही साथीहरू चाहिँ विदेश पलायन हुनपर्ने बाध्यता पनि आएको छ। त्यसर्थ यो जनप्रतिनिधि खानको निम्ति गए, त्यहाँ चाहिँ सेवा थप सेवा सुविधा लिनको निम्ति गए, त्यही भएर यत्रो खर्च गर्छन्, त्यही भएर मरिहत्ते गर्छन्, यो होइन। राजनीति गरिसकेपछि अब मैले के गर्ने त भन्ने व्यक्तिगत चाहिँ इच्छा आकाङ्क्षा पनि हुन्छ।
किनभने अब संसदीय प्रक्रियामा प्रवेश गरेको दलको प्रतिनिधि हामी चाहिँ त्यो दलको चाहिँ प्रतिनिधि भएको हिसाबले अब दलले गरेका निर्णयहरू सँगसँगै अब संसदीय फाँटको जिम्मेवारी पाउने कुराहरूमा अब के गर्ने त भन्दाखेरि व्यक्तिगत इच्छा, आकाङ्क्षा, अपेक्षा हुन्छ। त्यो त्यही अपेक्षा अनुसार जनप्रतिनिधि हुन खोज्ने अथवा कुनै ठाउँमा गएर बस्न खोज्नु त्यो स्वाभाविक हो। त्यो भइरहँदाखेरि त्यहाँ कमाउनुको निम्ति, त्यहाँ व्यक्तिगत लाभ लिनको निम्ति जाने भन्ने कुरा पटक्कै होइन। यदि कसैको त्यो मानसिकता छ, त्यो मनसाय छ भने अहिले त मलाई लाग्छ कुनै पनि मानेमा छुट हुँदैन। यो एउटा धार्मिक हिसाबमा एउटा उखान छ, अरूले नदेखे पनि भगवान्ले माथिबाट हेर्नुभएको हुन्छ भन्ने छ। त्यसर्थ चोखो मन राखेर, स्वच्छ मन, सच्चा मन राखेर हिँड्नुपर्छ, न कि कसैको त्यो मानसिकता छ भने त्यो गलत हो, त्यो गर्नु हुँदैन। भोलि चाहिँ जनताको खुन पसिनाबाट पाएको सेवा सुविधा त्यहाँ खानको निम्ति र आफ्नो खर्च, दैनिक खर्च जुटाउनको निम्ति होइन, विशुद्ध त्यही जनताको सेवा गर्नको निम्ति दिएको हो। त्यसको दुरुपयोग गर्नु हुँदैन र गरेको छ भने पनि त्यो चाहिँ आजका दिनदेखि कसैले गर्नु हुँदैन भनेर भन्ने सुझाव पनि दिन चाहन्छु। सँगसँगै र कर्मचारीको कुरा जोड्नुभयो, कर्मचारी साथीहरूमा हिजोका दिनहरूमा हामीले सुन्ने गरेको, हामी आइसकेपछि हाम्रो नगरपालिकामा त्यो खालको स्पेसिफिक रूपमा कहीँ देखिन त देखिएन, नदेखेको कुरा भन्नु चाहिँ हुँदैन प्रमाण बिना, तर कुनै कुनै ठाउँ कर्मचारी साथीहरूका कुनै कुनै ठाउँ त्यो खालका गतिविधिहरू देखिए। अब तलब भत्ता दिएको छ, साँच्चै भन्नुहुन्छ भने त कर्मचारी साथीहरूलाई त उहाँ कमाउनको निम्ति आउनुभएको त्यो कुरा हामीले मान्नुपर्छ। त्यो कमाउनुको निम्ति आएको भएर नै सरकारले जनप्रतिनिधिलाई दिने भन्दा दोब्बर सुविधा दिएको छ। आर्थिक रूपमा अधिकार हामीलाई दिए पनि आर्थिक चाहिँ रूपमा चाहिँ अधिकार कर्मचारीलाई दिएको छ। त्यो हुँदाहुँदै पनि कहीँ कतै चाहिँ एकाध ठाउँहरूका घटनाले गर्दा समग्र कर्मचारीमा तन्त्रमाथि लागेको जुन ब्लेम छ त्यो ब्लेम पनि हामीले कर्मचारीलाई त्यसरी लगाउनु हुन्न, उनीहरूको मनोबल गिराउनु हुन्न। किनभने कर्मचारीले गल्ती गर्यो भने, यहाँनिर गल्ती गर्यो भने कानुन रूपमा उनीहरूलाई कठघरामा उभ्याउने ठाउँ छन्, होइन भने ब्लेमको रूपमा लगाउनु हुँदैन। त्यसर्थ कर्मचारी साथीहरूबाट हाम्रो नगरपालिकामा हामी आइसकेपछि त्यो खालको गतिविधि भएको भेटेका छैनौँ। यदि छन् भने कहीँ देख्नुभएको छ, आम नागरिकहरूलाई, वडावासीहरूलाई, नगरवासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने छन् त्यस्ता खालका गतिविधिहरू छन् भने प्रमाणसहित, बिना प्रमाणको रूपमा आएकालाई केही गर्न सकिन्न, प्रमाणसहित यहाँहरूले ल्याउनु भयो भने हामीले गरेका छौँ भने हामी कारवाहीको दायरामा जान्छौँ, होइन भने कर्मचारी साथीहरूले गरेका छन् भने त्यो कारवाहीको चाहिँ दायरामा जानुपर्छ। र यो एउटा मात्र आरोपको रूपमा आरोप लगाइएको कुरा हो जस्तो लाग्छ। वास्तवमा यो चाहिँ आर्थिक अनियमितता गर्नको निम्ति गलत मनसाय बोकेर कोही पनि जान्छ जस्तो मलाई लाग्दैन।
भनेपछि वडाध्यक्ष रामचन्द्र ढुङ्गानाले पनि त्यहाँ जनताको सेवक नै भएर भूमिका निर्वाह गरिराखेको छ, त्यसलाई पेसा बनाएको छैन।
छैन, बिल्कुल छैन।
निर्वाचनमा कति खर्च गर्नुभएको थियो? अहिले तपाईँको आर्थिक अवस्था के छ?
अब यस्तो
अलिकति मिल्ने कुरा बताइदिनुहोस्।
अब निर्वाचन केही कुरा गर्नुहुन्छ भने त मैले अघि भनिसकेँ। अब नेपाल सरकारले हामीलाई तत्कालीन समयमा खर्चको सीमा भनेर चाहिँ हामीलाई 3 लाख समथिङ दिएको जस्तो लाग्छ, वडा अध्यक्षलाई 3 लाख खर्च गर्ने भनेर दिएको जस्तो लाग्छ। मैले अघि भने अब यो दौडमा हिँडिसकेपछि अब सबै कुराहरू नीतिमा टेकेर जाँदाखेरि हामीले स्वीकार्नुपर्छ कि गरेको कुराहरू यो दौडमा चाहिँ जाँदाखेरि चाहिँ अब दौड जसरी भए पनि जित्नुपर्छ भन्ने हिसाबले जाने हो। अब दौड्दा दौड्दै पनि हारियो भने त्यो छुट्टा पाटो हो। त्यसरी दौड्दाखेरि के हो भने बाध्यताले हामीले अब खर्च चाहिँ गऱ्यौँ, अब जति आवश्यकता हो। अब यहाँलाई सबै कुराहरू त यथेष्ट मसँग अब त्यो सबै रेकर्ड पनि नहुन सक्छ। हामीले 3 लाखको चाहिँ अब सीमाभन्दा धेरै माथि गयो हजुर।
जे होस् त्यो सीमाभित्र बसिएन।
अब त्यो सीमाले त धेरै नाग्यो, सीमाभित्रै त रहेर त हामीलाई सामान्य कुराहरूले पनि चाहिँ व्यवस्थापन गर्न गाह्रो भयो।
एकजना जनप्रतिनिधिले भन्नुभएको थियो, म यो जनप्रतिनिधि भएर आइसकेपछि भएको एउटा घर पनि बेचेँ, अनि एक दुईवटा घडेरी पनि थियो त्यो पनि बेचेँ, अब कमाएँ कि गुमाएँ त्यो तपाईँले आफै बुझ्नुहोस् भनेर भन्नुभएको थियो यस्तै बहसमै। तपाईँले के भन्नुहुन्छ?
होइन, मेरो त भन्नुहुन्छ भने साँच्चै हो, मेरो हकमा कुरा गर्नुहुन्छ भने म अहिले पनि हिजो वडाध्यक्ष हुनुभन्दा पूर्व मैले एउटा सामान्य केबल व्यवसाय गर्थेँ। त्योभन्दा पहिला त म अन्य नेपालका अन्य सहरहरूमा बसेर प्राइभेट सेक्टरमा काम गरेँ। मसँग वडाध्यक्ष हुनुभन्दा पूर्व मसित सामान्य रकम अब 2-4 हजार चाहिँ 8-10 हजार सामान्य खातामा हुँदो होइन भने अरू पैसा मसँग थिएन, कुनै पनि स्रोत र साधन थिएन। वडाध्यक्ष भइसकेपछि बरु अहिले मेरो पनि साँच्चै हुनुहुन्छ भने म गाउँमै बसिरहेको छु। मेरो घरमा आमा र दिदी हुनुहुन्छ, म आमाकै सेवा गरेर गाउँमा बसिरहेको छु अनि आम नागरिकको सेवा गर्नको निम्ति गाउँमै बसिरहेको छु। फेरि भूगोलमा म के अर्को कुरा यो बिचमा के जोड्न चाहेँ भने यो साँच्चै जनताको प्रतिनिधि हो भने त्यही भूगोलमा बसिएन भने सेवा दिन गाह्रो हुन्छ र जनताका कुराहरू सुन्न पनि गाह्रो हुन्छ। कहिलेकाहीँ आफूले गल्ती गरिएको हुन्छ, त्यो भूगोलमा नबसिसकेपछि गल्ती गरेको कुराहरू महसुस हुँदैन। त्यसर्थ पनि म चाहिँ भूगोल छोडेर बाहिर गएको छैन। र अब सम्पत्तिकै कुरा गर्नुहुन्छ भने हिजो पनि मेरो केही थिएन, आज पनि मेरो दुईवटा ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्क र प्रभु बैंक, साबिकको सेन्चुरी बैंक, प्रभु बैंकमा यही जनप्रतिनिधि भइसकेपछि सेवा सुविधा लिनको निम्ति खोलेको खाता हो। किनभने खातामा चाहिँ अब अहिले ब्याङ्किङ प्रणाली भइसकेपछि सिधै क्यास दिन नमिल्ने, त्यसको निम्ति खोलेको खाता हो। र वाणिज्य ब्याङ्कमा खतीको एउटा खाता छ। मलाई लाग्छ त्यहाँ 30-40 हजार दुईवटा खातामा गएर 30-40 हजार चाहिँ बाहेक अरू पैसा मसँग एक रुपियाँ पनि छैन र हिजो पनि थिएन, आज पनि छैन। मैले अघि भनिसकेँ, खर्चका मेरो अरू आम्दानीको स्रोत केही छैन। सामान्य चाहिँ अब कृषक परिवारको मान्छे हो म। हुन त मेरो घरकोमा चाहिँ आमाले दैनिक रूपमा घर खर्च चलाउनुको निम्ति, मेरो बुवा चाहिँ रिटायरमेन्ट आर्मी हुनुहुन्छ, अहिले मेरो स्वर्गवास हुनुभयो, अनि उहाँको चाहिँ पेन्सन आमाले बुझ्नुहुन्छ, दैनिक घर खर्च आमाले त्यसरी चलाउनुहुन्छ। होइन भने घरमा वस्तु भाउ पालेका छौँ, खेती किसानी गरेका छौँ।
तपाईँको हकमा कुरा गर्दा जनता हो तपाईँको सम्पत्ति अहिलेको अवस्थामा।
विशुद्ध विशुद्ध जनता हो। मलाई के विश्वास छ भने मसँग केही हुनु पर्दैन, मैले गल्ती गरेको छैन, जनताको चित्त बुझाएको छु। 100मा 100 जना जनताको चित्त बुझाउनु त गाह्रै होला, जहाँसम्म 100% उपलब्धि हासिल गर्ने भन्ने कुरा अपवादमा हुन्छ र मेरो लक्ष्य र अपेक्षा त त्यो छ, अनुरोध पनि छ, मेरो प्रयास पनि त्यही छ 100% पुर्याउने। तर मैले अधिकांश सन्तुष्ट गराएका आम नागरिक र आम जनताले नै भोलि मलाई पर्ने जस्तो सुकै अप्ठ्यारोमा साथ दिनुहुन्छ। मेरो सम्पत्ति भने पनि, स्रोत भने पनि, पुँजी भने पनि आम वडावासी नागरिक हुनुहुन्छ। मैले त्यही बुझेको छु।
यो कस्तो ठाउँ रहेछ भने तपाईँहरूले निकै राम्रो काम गरेका छौँ भन्ने लाग्ने, तर तपाईँहरूलाई वाज गर्ने बाहिरको दोस्रो वा तेस्रो पक्षले फेरि कामै गरेनन्, आफ्नो रजाइ गरे, पैतृक सम्पत्ति जस्तो बनाए, एकलौटी गरे, होइन?
हो,
यो खालको आक्षेप पनि छ कि सँगसँगै एकलौटी गरे, अरूलाई दिँदै दिएनन्। जस्तै तपाईँको राजनीतिक आस्थाको हिसाबले जहाँबाट आउनु भएको थियो त्यही मात्रै बढी जानुभयो, नातावादलाई हेर्नुभयो, कृपावादमा हेर्नुभयो कि सर्वमान्य चाहिँ निर्वाचित भइसकेपछि सबै नागरिक बराबर हुन् भन्ने नजर चाहिँ जनप्रतिनिधिको पुगेन भन्ने आक्षेप छ।
त्यो कुरा अवश्य होइन। त्यो आम नागरिकले भन्न पाउनुभयो, उहाँहरूले चाहिँ त्यो खालको चाहिँ भाष्य सिर्जना गर्न पाउनु उहाँको व्यक्तिगत कुरा हो। तर त्यो किन होइन भने छ भने प्रमाणसहित आउनु पर्यो। हामीले हुनसक्छ, मैले सुरुमा भनेको थिएँ, कहिलेकाहीँ गल्ती काम गरिरहँदाखेरि भुलवश गल्ती कमजोरी भएको हुनसक्छ। त्यो गल्ती कमजोरी छ भने यहाँनिर गल्ती भयो भनेर भनिदिनु भयो भने हामीले सुधार्छौँ। आम नागरिकले त्यो किसिमको चाहिँ सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। र जुन नातावाद, कृपावाद र आफ्नोपन भन्ने कुरा आयो, यो कति पनि यो कुराहरू हामीसँग जोडिएका छैनन्। गरेका छौँ भने यहाँनिर यसरी गर्नुभयो भनेर चाहिँ भन्नुपर्छ। र अर्को कुरा जुन आफ्नोपन देखिन कसरी खोज्दो रहेछ भने स्वभावैले आफू निर्वाचित भएको दल, आफू निर्वाचित हुनुभन्दा पहिला प्रतिनिधित्व गरेको संस्था, त्योसँग थोरै धेरै झुकाव स्वाभाविक हुन्छ। तर त्यो झुकाव भइरहँदाखेरि वडाबाट हुने सेवा प्रवाहमा व्यक्ति हेर्ने, पात्र हेर्ने, दल हेर्ने, सङ्घ संस्था हेर्ने गर्न छुट अहिले यसै पनि चाहिँ अहिलेको परिस्थितिमा छैन। हिजोको परिस्थिति के थियो हामीले भोग्नै पाएनौँ, अहिलेको परिस्थितिमा त्यो छैन। यदि त्यो गरियो भने अहिले चाहिँ धेरै आम नागरिकहरू थोरै चेतनाबाट माथि उठे, चेतना स्तर उठेको छ। अहिले भर्खरै चाहिँ सामाजिक सञ्जालहरू छन्, विभिन्न मिडिया, तपाईँहरूको जस्ता मिडियाहरू छन्, विधिहरू छन्, त्यसले गर्दा अहिले गल्ती गरेर छुट पाउने अवस्था छैन।
मूल्याङ्कनका फरक फरक विधिहरू चाहिँ आइरहेका छन्। भनेपछि त्यो पनि अघि कमाउने र चाहिँ पेसाको रूपमा बनाउने भन्ने जस्तै लागेको आक्षेप हो भन्नुहुन्छ।
बिल्कुल बिल्कुल बिल्कुल।
यो शिक्षा, स्वास्थ्य, कृषि जस्ता विषयहरू महत्त्वपूर्ण विषय पनि छन्। अर्को सँगसँगै गाउँको भनेको बसाइसराई पनि बढ्दो चाहिँ एउटा विकराल समस्याको रूपमा आएको छ। विकासले गाउँ भरिने अनि मान्छे बस्तीले फेरि गाउँ खाली हुने स्थिति जुन आइरहेछ, यसमा के गर्नुपर्छ भन्ने लाग्यो?
हो।
तपाईँहरूले के गरिरहनु भएको छ? यो शिक्षा र स्वास्थ्यको गुणस्तर वृद्धि, रोजगार सिर्जनाको निम्ति कृषिको व्यावसायिकता, पर्यटनको प्रवर्धन र चाहिँ यो बसाइसराई नियन्त्रणमा तपाईँहरूले खेलेको भूमिका के हो जसको अरूले पनि सिको गर्न सकोस्? संक्षिप्त संक्षेपमा बताइदिनु होला, हामी कार्यक्रमको अन्तिममा छौँ।
अब यस्तो छ, यो बसाइसराई भन्ने कुरा के हो रहेछ भने एउटा कुरा त स्वाभाविक प्रक्रिया जस्तो हो जस्तो लाग्छ। समयक्रमसँगै यो विकासका पूर्वाधारको कुराहरू धेरै कुराहरूले गर्दाखेरि मान्छे यो अहिलेको ग्लोबलाइजेसन छ, यो विश्व सञ्जालसँग जोडिएको छ, त्यसर्थ पनि मान्छेले आफूलाई थोरै सम्पन्न बनाइसकेपछि आर्थिक, सामाजिक र चेतनाको स्तर सम्पन्न भइसकेपछि ठाउँ छोड्ने, स्थानान्तरण हुने कुरा स्वाभाविक पनि हो। सँगसँगै पछिल्लो समय बसाइसराईको मुख्य समस्या भनेको गाउँमा चाहिँ दुई तिनवटा कुराहरू, एउटा पूर्वाधारको कुराहरू हिजोको दिनमा थिएन, अहिले धेरै कुराहरू सम्पन्न भइसकेको छ। र कृषिको क्षेत्रमा चाहिँ अधिकांश कृषि क्षेत्रमा लागेका आम नागरिकहरू यो पछिल्लो समय बसाइसराई गर्नुको मुख्य उद्देश्य भनेको यो जङ्गली जनावरहरूको आक्रमण, जसले गर्दा खेती लगानी गर्यो त्यो खेती चाहिँ स्याहार्न नपाउँदै नष्ट गरिदिन्छ, लगानी त्यहीँ खेर जान्छ, परिश्रम गरेको फल आउँदैन। नआइसकेपछि चाहिँ अब यहाँबाट उपलब्धि केही हुँदैन भनिसकेपछि वैदेशिक रोजगारी लगायतका अरू विकल्पहरू खोज्ने रोज्ने, त्यसपछि बसाइसराई गर्ने समस्या छ। यो समस्यालाई समाधान गर्नको निम्ति हामीले चाहिँ हामीसँग ठुलो स्रोत चाहिने हुनाले हामीसँग ठुलो लगानीमा गर्न त केही सकेनौँ। हाम्रो इच्छा शक्ति छ, दृढ सङ्कल्प छ, हामीले विभिन्न खालका कार्यक्रमहरू माग गऱ्यौँ, जस्तै बाँदर लगायतका जङ्गली जनावरलाई चाहिँ नियन्त्रण गर्नको निम्ति हामीले सँगै सरकारसँग विभिन्न कानुन मागको निम्ति सुझाव पनि दिएका छौँ। ती कुराहरू अझै कार्यान्वयनमा आइसकेका छैनन्, तर हाम्रो तर्फबाट गर्ने कुराहरूमा हामीले के गरेका छौँ भने खास गरी पछिल्लो समय बाँझो जग्गाहरूमा खेती गर्ने कुराहरूलाई प्रोत्साहन दिएका छौँ। सिँचाइ कृषि र चाहिँ पशुपालनको क्षेत्रमा चाहिँ अनुदानका कुराहरूलाई बढावा दिएका छौँ। अनि कृषि क्षेत्रमा लागेका चाहिँ खास गरी वैदेशिक रोजगारी फर्किएका युवाहरूलाई चाहिँ गाउँमै बसेर केही गर्नुहोस् है भनेर समूहमा गर्ने कार्यहरूलाई प्रोत्साहन गरेका छौँ। खास गरी समूह सहकारीहरू स्थापना गरेर कृषि र चाहिँ पशुपालनको क्षेत्रलाई प्रोत्साहन गर्नको निम्ति विभिन्न खालका कार्यक्रमहरू अगाडि बढाएका छौँ। सँगसँगै हामीले अर्को के गरेका छौँ भने यो कृषि गर्ने जुन प्रणाली हाम्रो ठाउँ ठाउँमा गाउँमा पाखा पखेराहरूमा छुट्टा छुट्टै अलिकति चाहिँ थोरै जग्गा चक्लाबन्दी त्यो थियौँ।
चक्लाबन्दीको हिसाबले जाने तयारीमा हुनुहुन्छ।
अहिले चाहिँ हामीले चक्लाबन्दी भन्दा पनि हामीले चाहिँ जस्तै एकमुष्ट खेती, जस्तै चाहिँ एउटा बस्ती चाहिँ एक ठाउँ छ अनि एउटा खेती गर्नको निम्ति हामीले खोलामा कान्लामा धाउनु पर्ने थियो भने अब चाहिँ हामीले एउटा निश्चित क्षेत्रलाई चाहिँ आधार मानेर त्यहाँ जे उत्पादन हुन्छ त्यो उत्पादन हुने कुरालाई चाहिँ प्रमुख चाहिँ फलफुल हुनसक्छ, नगदे बाली हुनसक्छ, अन्न बाली हुनसक्छ, त्यसमा चाहिँ हामीले केन्द्रित गर्न जाँदैछौँ। र शिक्षाको क्षेत्रमा भन्नुपर्दा त मैले अघि सुरुमा भनेको थिएँ, शिक्षा यो नीति नबनाएसम्म हामीले चाहिँ मात्र गरेर के हुँदो रहेछ, तर हामीले चाहिँ गुणस्तर सुधार नै शिक्षा सुधारको मुख्य प्रमुख चाहिँ लक्ष्य हो भनेर हामीले चाहिँ गुणस्तर सुधारमा हामी अत्यन्तै घनीभूत ढङ्गले लागेका छौँ। हामीले चाहिँ आन्तरिक मूल्याङ्कन, आन्तरिक परीक्षण प्रणाली सुधारका कुराहरू, कक्षा सञ्चालनका विधि र प्रक्रियाहरूलाई व्यवस्थित गर्नतर्फ लागेका छौँ। त्यसर्थ हामी यी कुराहरूलाई चाहिँ व्यवस्थित गर्नतर्फ लागेका छौँ।
प्रयासहरू छन् तर पनि बाधक भनेको कानुन नै छ भन्ने कुरा चाहिँ लिन सकिन्छ।
होइन, सबै
जसरी शिक्षाको कुरामा मैले पनि जोड्न खोजेको, भूमिका स्थानमा आइतबार कक्षा सञ्चालन गरौँ भनेर तपाईँहरूले कार्यपालिकाबाट निर्णय गर्नुभयो, पछि त्यो कानुनी अधिकारको कुरालाई लिएर शिक्षकहरूले त्यसलाई उपयोग गर्नु भएन, कार्यान्वयन गर्नु भएन, त्यसले गर्दा तपाईँहरूको त्यो निर्णय नै उल्टिनुपर्ने अवस्था आयो।
एकदमै हो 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 उल्टिनु पर्ने आयो, जसले गर्दाखेरि आम चाहिँ अभिभावक र विद्यार्थीहरू मानसिक रूपमा असर पर्यो। जस्तै अस्ति चाहिँ सङ्घीय सरकारले एउटा कार्यक्रम लियो, अब आइतबार सोमबार चाहिँ के अरे शनिबार आइतबार कुनै दिन शुक्रबार बिदा भयो भने शुक्रबार शनिबार आइतबार बिदा हुँदाखेरि अभिभावक र विद्यार्थीहरू लामो समय त्यो पढाइबाट चाहिँ टाढा रहने हुनाले उहाँहरूको गुनासो के रह्यो, निरन्तर कक्षा सञ्चालनको प्रक्रिया अपनाइदिनुहोस् भनेर हामीले चाहिँ उहाँहरूको आग्रह सुनेर त्यो निर्णय गऱ्यौँ। तर सङ्घीय सरकारसँग जोडिएको कुराहरू हुन्छ, हामीले चाहिँ यो कानुनमा लड्यौँ भने हामीले कानुनी छुट पाउँछौँ भन्ने कुराहरू शिक्षकहरूबाट भयो, आन्दोलन भयो, त्यो खालका कुराहरू आइसकेपछि हामी बाध्य भएर त्यो निर्णयलाई चाहिँ यथावत राख्न चाहिँ पर्ने भयो।
हामी नितान्त अन्तिममा आइपुग्यौँ। अब आगामी निर्वाचनपछि रामचन्द्र ढुङ्गानालाई कुन भूमिकामा हामी देख्न सक्छौँ?
त्यो समयले बताउला। हेरौँ, आम नागरिक, मैले प्रतिनिधित्व गर्ने दलसँग पनि यो कुरा जोडिएको हुन्छ पक्कै पनि। आम नागरिकले चाहनुभयो, इच्छा राख्नुभयो भने जुनसुकै भूमिकामा जनताको सेवकको रूपमा उभिन तयार छु। किनभने म अझै पनि अन्डर 40कै उमेरमा राजनीतिमा लागेका मान्छे हुनाले यहाँले पनि निश्चय पनि मेरो इतिहास बुझ्नुभएको छ होला। म 2063 62-63 देखि विद्यार्थी राजनीतिसँग जोडिएर यहाँसम्म आएको हुनाले मेरो पेसा नै चाहिँ विशुद्ध जनताको सेवा र राजनीति भएको हुनाले जनताले जे चाहनुहुन्छ त्यो ठाउँमा उभिन म तयार छु।
जनताले तपाईँलाई खोज्ने, पार्टीले नपत्याउने अवस्था आयो भने के हुन्छ? त्यति बेला जनताको मत लिनको लागि पार्टीलाई चेन्ज गर्ने अथवा अर्को चिन्ह खोज्ने त्यो खालको परिस्थिति आउन सक्छ सक्दैन?
त्यो स्थिति आउन्न भन्नेमा म विश्वस्त छु।
तर तपाईँ वामपन्थी विचारधाराको व्यक्ति, वामपन्थी विचार त निकै चाहिँ मन पराउन छोडिराखेको नि पछिल्लो समय त,
अनि यस्तो छ, त्यो मैले अघि भने नि चेतनाको स्तर नउठ्नु नै मुख्य कुरा हो। हामीले वामपन्थी विचारधारा बोकेका समूहहरू छत्रिनु, जुन छरिएर रहनु दुर्भाग्य हो। देशको निम्ति वामपन्थी विचार, वामपन्थी कार्यक्रम, यो नीति आफैमा गलत हुँदै होइन, यसको प्रयोग र तौर तरिका फरक भएको कारणले फरक हो, यो गलत चाहिँ हुँदै होइन।
बुझाइ नै अझै चाहिँ बाँकी छ। हुन्छ, हामी कार्यक्रमको ठ्याक्कै अन्तिममा आयौँ। मैले यो प्रश्नहरू राखिरहँदा, तपाईँलाई बहसमा ल्याइरहँदा मैले तपाईँलाई सोध्न छुटाएको, त्यही कारणले तपाईँलाई बोलौँ बोलौँ भन्दा पनि बोल्न बाँकी रहेको त्यस्तो केही छ भने अन्तिममा भनिदिनु होला।
ठिकै छ। अब समग्र कुराहरू यहाँले जुन उठाउनुभयो, आम नागरिकसँग जोडिएका कुराहरू र हामीले दिने सेवा प्रवाहको विषयहरूको विषयमा उठाउनु भएको छ। हुन त अझै यो साँच्चीकै सबै विषयहरूमा घनीभूत बहस गर्नको निम्ति हामीसँग समय अझै पनि आवश्यक हुन्छ। यो लामो समय लिएर गर्न सके
त्यसो त एउटा विषयमै एक दिनको बसाइले नपुग्न सक्छ, तैपनि जे गर्न खोजिरहेछौँ जानकारी गराउने हिसाबले गइरहेको।
नपुग्न सक्छ, तर पनि एकदमै यो आम नागरिकलाई म के आग्रह गर्न चाहन्छु भने समस्याहरू छन् भने यो पछिल्लो समय जुन समस्याहरू छन्, समस्याहरू प्रत्यक्ष भेटेर कार्यालयमा आएर संस्थागत रूपले समाधान गर्नेतर्फ सहयोगी रूपमा सुझाव सल्लाह आलोचना सँगसँगै गर्ने भने हुन्थ्यो। पछिल्लो समय जुन सुझाव सल्लाहभन्दा बढी आलोचनाका रूपमा कुराहरू उठाइदिनाले मान्छेको मनोबल गिर्ने खालको चाहिँ यो अवस्था सिर्जना भएको छ। भोलि समाज सामाजिक रूपमा समाजमा सेवा गर्ने मान्छे पनि हुँदैनन् कि भन्ने खालको स्थिति सिर्जना भएको छ। यो स्थिति सिर्जना नगर्नको निम्ति आउनु, सहकार्य गरौँ, मिलेर गरौँ, समस्याहरू छन् भने परामर्श गरौँ, हामीबाट भएका कमजोरीहरू छन् हामी सुधार्न तयार छौँ भन्दै आम नागरिकहरूलाई सल्लाह, रचनात्मक सल्लाह सुझाव दिनको निम्ति म आग्रह गर्दछु। सँगसँगै भोलिका दिनमा पनि जस्तोसुकै अवस्थामा पनि आम नागरिकको सेवा गर्नको निम्ति तयार भएको हुनाले सोही अनुसारले मलाई बुझिदिनको निम्ति म आग्रह गर्दछु।
हुन्छ, यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भूमिकास्थान नगरपालिका वडा नम्बर 7,का वडाध्यक्ष रामचन्द्र ढुंगाना। हामी नमस्ते भूमिका स्थानमा रहेर उहाँसँग आज कुराकानी गर्यौं। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रियाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज, रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज, रेडियो मालरानी 95.7 मेगाहर्जमा तपाईँले सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। यो कार्यक्रम मैले मेरो फेसबुक पेजमा लाइभ गरिराखेको छु, त्यसैमा तपाईँले कमेन्ट पनि छोड्न सक्नुहुन्छ भन्दै अर्को श्रृङ्खलामा नयाँ वक्ताको साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तुतमा गोपाल भट्टराई पनि सबै श्रोता सम्पूर्ण रेडियोको टिमलाई धन्यवाद दिँदै बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार, शुभ दिन।